अहिलेको दुनियाँमा युट्युबको पहुँच नभएको सायद कमै होला। बच्चा, युवा, वृद्ध सबै युट्युब हेर्न रुचाउँछन्। युट्युबमा आफूलाई चाहिएका सामग्रीहरू सजिलै खोज्ने गर्छन्। आफूलाई चाहिने सामग्रीहरू खोजेर त्यहाँबाट ज्ञान आर्जन गर्ने गर्दछन्। तर वास्तविक युट्युबको इतिहास के रहेछ त्यो सायद कमैलाई थाहा छ होला। आउनुहोस्, आजको हाम्रो यो भिडियोमा हामी युट्युबको इतिहासको बारेमा कुरा गरौँ। युट्युबको इतिहास के हो त आखिर? युट्युबको स्थापना 14 फेब्रुअरी 2005मा तीनजना पूर्व पेपाल कर्मचारीहरू चाड हर्ले, स्टिभ चेन र जावेद कमीरले गरे। युट्युब भिडियो सेयरिङ प्लेटफर्म हो जसले प्रयोगकर्तालाई भिडियो अपलोड, हेर्न र सेयर गर्न सक्षम बनाउँछ। यसको प्रारम्भिक उद्देश्य प्रयोगकर्ताहरूलाई अनलाइनमा सजिलैसँग भिडियो अपलोड गर्न र संसारभरका मानिसहरूलाई पहुँच पुर्याउन दिने थियो। सुरुवाती दिनहरूमा युट्युबले मुख्यतया प्रयोगकर्ताहरूलाई आफ्नै बनाएका भिडियोहरू अपलोड गर्न प्रोत्साहित गर्यो। पहिलो YouTube video Me at the Zoo संस्थापक जावेद कमीरले 2005को अप्रिल 23मा अपलोड गरेका थिए। यो प्लेटफर्म धेरै छिटो लोकप्रिय भयो, जसले गर्दा 2006मा गुगलले लगभग 1.65 बिलियन अमेरिकी डलरमा युट्युब किन्यो। गुगलले किन्नु अघि नै युट्युबको लोकप्रियता बढ्न थालेको थियो, किनभने यो सजिलै पहुँच गर्न सकिने र प्रयोग गर्न सरल थियो। समय बित्दै जाँदा युट्युबले विभिन्न प्रकारका सामग्रीहरू प्रस्तुत गर्न थाल्यो, जस्तै म्युजिक भिडियो, शैक्षिक सामग्री, समाचार, मनोरञ्जनका भिडियोहरू आदि। 2007मा युट्युब पार्टनर र कार्यक्रम सुरु गरियो, जसले सामग्री निर्माताहरूलाई विज्ञापनदाताहरू मार्फत आम्दानी गर्न मौका दियो। यसले युट्युबलाई एक व्यावसायिक र मनोरञ्जनात्मक दुवै माध्यमको रूपमा उभ्यायो। समयको साथसाथै युट्युबले विभिन्न फिचरहरू थप्दै गयो, जस्तै HD video support, live streaming र मोबाइल उपकरणहरूमा सजिलै प्रयोग गर्न सकिने एप्लिकेसन। अहिले युट्युब विश्वको सबैभन्दा ठूलो भिडियो सेयरिङ प्लेटफर्म बनेको छ, जहाँ प्रयोगकर्ताहरूले प्रत्येक मिनेटमा लाखौं घण्टाका सामग्रीहरू अपलोड गर्छन्। युट्युबको प्रभावकारी प्रभावले इन्टरनेट संस्कृति र सामग्री सिर्जनाकर्ताहरूको दुनियाँलाई नयाँ आकार दिएको छ।